नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको करिब 21 महिनापछि, अझ सोझो हिसाबले कुरा गर्ने हो भने पार्टी एकीकरण पछिको ठुलो बृहत स्तरको केन्द्रीय कमिटीको बैठक बसेको छ र यो बैठक पनि बस्ला कि नबस्ला भन्ने अनेक खालका प्रश्नहरू थिए, तर अहिले बैठक बसेको छ र त्यो बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ र अब त्यसमा समूहगत रूपमा छलफलहरू अघि बढ्नेछन्। तर त्यो समूहगत रूपमा छलफल हुँदाखेरि राष्ट्रिय मुद्दाहरू त्यहाँ केन्द्रीय कमिटीमा के र कस्ता आउनेछन् त्यो त भोलिका दिनमा देखिँदै जानेछ। तर विषय प्रवेशको क्रममा प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पास गर्नुपर्छ भनेर उहाँले आवश्यक पर्दा पछि म थप बोलाउँला, यसका धेरै पक्ष र आयामहरू छन् भनेर एमसीसी पास गर्ने कुरा गर्नुभयो, जुन नेपाल कम्युनिस्ट पार्टीकै स्थायी कमिटीकै सदस्यहरूले पक्ष र विपक्षमा बोलिरहँदाखेरि यो विषय विवादित बनेको छ। वास्तवमा यो यत्रो ठुलो विवादको विषय किन बनिरहेको छ र नेपाल कम्युनिस्ट पार्टीमा अब यो विषयमा एकमत भएको हो त? आज हामी मूल रूपमा यस विषयमा प्रवेश गर्नेछौँ, सँगै केन्द्रीय कमिटीले के विषयमा अगाडि बढ्नेछ भन्ने हाम्रो चासोको विषय रहनेछ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री कर्णबहादुर थापा, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब केन्द्रीय कमिटीको बैठक तपाईँहरू 21 महिनापछि बस्न सफल हुनुभएको छ, सर्वप्रथम तपाईँहरूलाई बधाई छ।
केन्द्रीय कमिटीको बैठकका निम्ति बधाई त त्यति उपयुक्त होइन भन्ने मलाई लाग्छ। भन्नाले बैठकहरू वास्तवमा विधानको व्यवस्था बमोजिम बस्नुपर्छ भन्ने कुरामा विवादै छैन र त्योभन्दा अगाडि बैठक किन विधानमा व्यवस्थित गरेर त्यस्तो गरिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो। कामलाई अगाडि बढाउनका निम्ति बैठकको महत्त्व हुन्छ, कुनै प्राविधिक हिसाबले हामीले यो काम गरेका छौँ भन्नका निम्ति होइन। अब बिचमा काम रोकिएको स्थिति पनि होइन, पार्टीको काम त अगाडि बढिरहेकै थियो। तर अब केन्द्रीय कमिटी भनेको महाधिवेशनको बिचमा एउटा महाधिवेशन र अर्को महाधिवेशनको बिचको महत्त्वपूर्ण निर्णय गर्ने थलो भएको हुनाले ती बैठकहरूको आयोजना गर्नु उपयुक्त हो, राम्रो हो र यो ठिकै ढङ्गले अगाडि बढाएको छ।
त्यो हो, तपाईँले जुन भन्नुभयो नि यो बैठकहरू चाहिँ केवल बैठकका लागि बैठक आज बसाउनु त भन्नको लागि त बैठक गरिन्न नि त होइन। मूल एजेन्डाहरू आएपछि त्यसमा पार्टीको एउटा धारणा बनाउनको लागि बल्ल बैठक गरिन्छ। अहिले एमसीसी नि अन्यत्र त्यत्रो ठुलो, जस्तो विपक्षी दल नेपाली कङ्ग्रेसले ए पास गरौँ भने सुने मैले, राप्रपाले ए पास गरौँ है भने सुने मैले, सबैभन्दा ठुलो बहस र सबैभन्दा ठुलो विवाद नेकपामै देखेँ। हिजो प्रधानमन्त्रीले चाहिँ यो पास गर्नुपर्छ है भनेर केन्द्रीय कमिटीको बैठकमा पनि भन्नुभयो, अस्ति संसदमा पनि बोल्नुभयो। अब प्रधानमन्त्री पास गरौँ भनिराख्नु भएको छ, तर त्यहाँ स्थायी कमिटीकै नेताहरू, दिग्गज नेताहरू बोले मैले सुनिरहेको छु, तपाईँले पनि नोटिस गरिराख्नु भयो होला। यसमा थुप्रै त्यस्ता इफ बट्सहरू छन्, त्यसैले यसलाई पास गर्नुहुन्न भनेर भनिराख्नु भएको छ। अब हुन्छ चाहिँ के?
सबभन्दा पहिले एमसीसीको बारेमा जो अहिले बहस भइराखेको छ, बडो एउटा दुःखद पक्ष छ यसभित्र। राम्रो सकारात्मक ढङ्गले त्यसलाई नेपालको हितमा कसरी प्रयोग गर्ने अथवा जनतालाई सही सूचना दिनका निम्ति के भइरहेको छ, एमसीसी कस्तो कुन पृष्ठभूमिबाट आयो, त्यसले हामीलाई के उपलब्धि हुन्छ, कस्ता प्रावधानहरू त्यहाँ छन् भनेर जनतालाई वास्तवमा चाहिएको मान्छेलाई त्यो हो। नेपाली जनताले त्यो कुरा सबैले बुझ्न पाएको परिस्थिति होइन। हरेक विषयवस्तुहरू यस्ता हुन्छन् जो राष्ट्रका निम्ति गम्भीर परिणाम ल्याउने प्रकारका हुन्छन्, जनताको जीवनसँग जोडिएका पनि हुन्छन् र ती जनताले सही सूचना पाउनुपर्छ। त्यो ढङ्गले बहस भएको भए त्यसलाई स्वागत गर्नुहुन्थ्यो, राम्रो कुरा हो त्यो। तर अहिले एउटा दुःखद पक्ष के छ भन्नुहुन्छ भने एमसीसी प्याक्ट भनेर जो त्यसमा सम्झौता गरिएको छ, नेपालको सम्झौतामा भएका विषयवस्तुहरूलाई त्यसको सही व्याख्या होइन, अपव्याख्या गर्ने, त्यसको एउटा कुनै शब्दलाई प्रचार गरिदिएर जनमतलाई विभाजित गर्ने र नकारात्मक कोणबाट बढी यसमा छलफलहरू भएको छ, बहसहरू भएको छ। अर्थात् नेपाली जनतालाई मूर्ख बनाउने, उनलाई स्पष्ट पार्ने होइन कि अझ अन्यलग्रस्त बनाउने र केही आफूलाई जान्ने बुझ्ने हुँ भन्नेहरूले जनतालाई वास्तवमा भन्नुहुन्छ भने एउटा ढाँटको खेती गरिरहेका छन्, मान्छेलाई ढाँटिरहेका छन्, ठगिरहेका छन्।
त्यो बाहिर जुन चर्चा छ नि एमसीसी, यो एमसीसी आयो भनेदेखि पास भयो भने अमेरिकी सेना नेपालमा आउँछ, हामी अमेरिकी सेनाको अथवा त्यो रणनीतिक साझेदारीको चाहिँ हामी पक्ष हुनेछौँ भन्ने कुरा सही होइन,
100% गलत कुरा हो। हामीले दुईटा हिसाबले हेर्नुपर्ने हुन्छ। जस्ता जब सम्झौता भनिसकेपछि त्यसमा दुईटा पक्ष हुन्छ अनिवार्य रूपमा, अनि दुईटा पक्षको हित हुन्छ, दुईटा पक्षको सरोकार हुन्छ अनिवार्य रूपमा। सम्झौता भनेकै त्यो कुनै एउटा व्यक्तिका लागि त हुँदैन, होइन, दुईटा पक्ष हुन्छ।
एउटा पक्षको हुँदैन।
त यसमा भएको दुईटा पक्ष कस्तो छ त भन्दाखेरि हामीले एमसीसी को जो परियोजना छ सहयोग गर्ने एउटा पक्ष छ, हामी सहयोग लिने पक्ष हो नेपाल।
हामीले पनि अलिकति योगदान त दिन्छौँ नि त्यति।
दिन्छौँ, हामीले दिने योगदान पनि त्यहाँ छ। किन भन्दाखेरि कुनै पनि सहयोग मात्र सहयोगमा गयो भने त्यहाँ अलिकति अपनत्व हुँदैन भन्ने हिसाबको सानो सहयोगको मात्रै नेपालको कुरा छ। त्यो सहयोग भनेको पनि जति 130 मिलियन डलर नेपालले राख्ने जो भनेको छ त्यो पनि हामीले करकट्टादेखि लिएर जो राज्यले दिने सुविधाहरू हुन्छन् नि ती समेत कटौती गरेर हामीले त्यति नै पैसा राख्नु पर्दैन। अहिले जो 13-14 अरब पैसा त नेपालले पनि राख्नुपर्छ नि भन्ने जो बाहिर चर्चा छ त्यो सबै हामीले पैसा राख्नु पर्दैन, त्यो समेतलाई जोडेर हामीले त्यो योगदान गर्ने भनेको हो। मैले तपाईँलाई के भन्दै थिएँ भने कतिपय सम्झौताहरू कस्तो हुन्छन् भने दुइटैको लाभमा दुइटैको हितमा हुने गरिकन कुनै जस्तो नेपालको प्राकृतिक साधन र स्रोत उपयोग गर्नु पर्यो भनेपछि अरूको पनि त्यसमा हिस्सेदारी हुन्छ, अरूको पनि त्यसमा फाइदाको कुरा छ र दुईटा पक्षको फाइदालाई हेरेर गरिन्छ। जस्तो उदाहरणका लागि तपाईँलाई भनौँ, महाकाली सन्धि भनेको त्यो दुईटा पक्षको हितसँग सम्बन्धित थियो, तर यो भनेको के हो भने नेपालको मात्र हितसँग सम्बन्धित सहयोग गर्ने अर्को पक्ष अमेरिका भएको हुनाले अनि त्यो दुईटा पक्ष बनेको हो। यो यथार्थमा भन्नुहुन्छ भने नेपालका हितका निम्ति गरिएको सम्झौता हो।
यसमा अमेरिकाको हित के छ?
यसमा अमेरिकाको कुनै पनि हित छैन।
उसको स्वार्थ केही लुकेको छ?
अमेरिका अब उसको स्वार्थ भन्नाले कसैको पनि नियतमा त कुनै पनि ढङ्गले प्रवेश गर्न मिल्दैन। नियत के हो भन्ने कुरा तपाईँ यदि तथ्यबाट प्रमाणित नभइकन कुनै चिज नियतमा जानुभयो भने संसारमा त्यसको समाधानै छैन, होइन? त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने अमेरिकाको ले दिएको यो सहयोग भनेको यसको पृष्ठभूमि के हो भने नेपाल जस्तो, नेपाल लगायतका संसारमा देशहरू छन् नि, मूलभूत रूपमा संसारमा अहिले तीन किसिमका देशहरू छन्। एउटा भनेको विकास गर्दै गरेका, अर्को विकास हुनै नपाएका, अर्को चाहिँ विकास गरिरहेका, खास गरिकन अन्डर डेभलप्ड, डेभलपिङ र डेभलप्ड कन्ट्रीहरू छन् कि संसारमा। हो, यो डेभलपिङ कन्ट्री समेतले पनि निकै लामो समयसम्म संयुक्त राष्ट्र सङ्घमा विकसित भएका देशहरूले हामी जस्ता विकास गरिरहेका र अल्प विकसित अवस्थामा रहेका देशहरूलाई सहयोग गर्नुपर्छ भनेर लामो छलफल र बहसपछि यो हामी जस्ता देशहरूको मागबाट अमेरिकाले सहयोग गर्न तयार रहेको स्थिति हो।
यो मैले बुझेँ, यो सन् 2002 देखि डेभलप हुँदै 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 आएको रहेछ, यो कुरा मैले बुझेँ र हाम्रो आग्रहमा नै अमेरिकाले यो प्रोजेक्ट हामीले नै छानेका रहेछौँ ट्रान्समिसन लाइन र सडकको स्तर उन्नतिको लागि, यो कुरा पनि मैले बुझेँ। तर एक कुरा के आयो भने जस्तो यो मैले साझा पार्टीले विज्ञप्ति जारी गरेको पनि हेरेँ, तपाईँहरूको पार्टीकै कैयौँ नेताहरूले पनि हेरेँ, हुबहु त कुनै हालतमा यो सम्भवै छैन पास गर्नको लागि, मतलब केही नबुझिकन के पनि थाहै नपाइकन त उहाँहरू बोलिराख्नु भएको छैन होला नि त।
थाहा चाहिँ उहाँहरूले पाउनु भएको छ, थाहा पाइ पाइकन उहाँहरूले अपव्याख्या गरिरहनु भएको छ। कतिपय विषय कस्तो हुन्छ भने एउटा कहावत छ नि, मान्छे सुतेको छ भने बिउजाउन गाह्रो छैन, उठाउन सकिन्छ, तर सुतेको बहाना गरेको छ भने उठाउन गाह्रो हुन्छ। हो, अहिले नेपालका म किन गरिरहेका छन्, म नियतमा जान चाहन्न, एउटा प्रवृत्तिको कुरा गर्छु म तपाईँलाई। देश बनाउने सन्दर्भमा के हामीले भन्नु पर्यो कि हामीसँग भएको जुन साधन र स्रोतको उपयोग गर्नु पर्यो, हामीसँग भएको पुँजीको उपयोग गर्नु पर्यो, सँगसँगै हामीले विदेशी सहयोग लिने, विदेशी लगानीलाई भित्र्याउने त हामीले भनेका छौँ। त्यो के का लागि त भन्दाखेरि राष्ट्रहितका निम्ति वैदेशिक पुँजीको उपयोग गर्ने भन्ने नेपालको परराष्ट्र सम्बन्धको एउटा मूल पक्ष हो त्यो। जब त्यो कुरा क्लियर भइसकेपछि के भन्नु पर्यो कि हामी उसमा जानु पर्यो, हामी हाम्रो देश बनाउँछौँ तर कसैको पनि सहयोग लिँदैनौँ। यो सम्भव छ त?
कि त्यति भन्न सक्नु पर्यो।
यो सम्भव छैन। यो सम्भव किन छैन भन्नुहुन्छ भने म तपाईँलाई अलिकति भन्न चाहन्छु, अहिलेको विश्व परिस्थिति भनेको अन्तर्निर्भरतामा आधारित छ। त्यो अमेरिका एक्लै चल्न सक्दैन, नेपाल कसरी चल्छ? चीन एक्लै चल्न सक्दैन, नेपाल कसरी चल्छ?
अहिले संसारमा जो सबभन्दा शक्तिशाली र विकसित छु भन्नेहरूले एक्लै चल्न सक्ने परिस्थिति छैन। त्यो चल्ने मात्रै होइन, किनकि एक अर्कासँग सम्बन्ध छ, एक अर्काको सहयोग चाहिन्छ।
हो, यो अन्तर्निर्भर तपाईँले जुन भन्नुभयो नि, यस्तो अवस्था चाहिँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटीमै रहेका, पटक पटक मन्त्री भएका, सांसद भएका नेताहरूलाई थाहा छैन?
उहाँहरूलाई थाहा छ, त्यही कारणले म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको त्यो चेतना, उहाँहरूको त्यो चिन्तन, उहाँहरूको व्यवहार देख्दाखेरि मैले असाध्यै धेरै सम्मान गर्नुपर्ने मान्छेहरू, हामीभन्दा धेरै योगदान गरेका मान्छेहरूले देशलाई अनावश्यक ढङ्गको बहसमा, विवादमा लग्नका निम्ति उहाँहरूले अगाडि सारेका तर्कहरू ती तथ्यहीन छन्, ती आधारहीन छन्, त्यो राष्ट्रका विरुद्धमा छन्, साँच्चै भन्नुहुन्छ भने देशका विरुद्धमा छन्। हाम्रो राष्ट्रिय हितको खिलाफमा उहाँहरूले बोलिरहनु भएको छ, तर शब्दावली चाहिँ फेरि देशभक्तिको छ, राष्ट्रवादको छ, राष्ट्रहितको कुरा गरेर जनतालाई ठग्ने काम गरिरहेको देख्दाखेरि मलाई चाहिँ दुःख लाग्छ। यसमा
यो एमसीसी पास भयो भने यो देश नेपालको चाहिँ हित हुन्छ कि हामी एउटा द्वन्द्वमा प्रवेश गर्छौँ?
कुनै पनि हालतमा हामी द्वन्द्वमा प्रवेश गर्दैनौँ। यसको पृष्ठभूमिमा मैले अघि तपाईँलाई भनेको कुरा अलिकति म भन्न चाहन्छु।
हो।
नेपालको जो हामीले राष्ट्रिय हितको प्रश्न वास्तवमा नेपालमा निकै राम्रो गरिकन बहस गर्नु आवश्यक छ। तपाईँहरू जस्ता मिडियाकर्मीहरू, विद्वानहरू, बुद्धिजीवीहरू, लेखकहरू, हामी सबै राजनीतिमा लाग्ने मान्छेहरू, हामीले भनेका छौँ कि राष्ट्रिय हित भनेको के हो अथवा राष्ट्रवाद भनेको के हो। राष्ट्रवाद भनेको चाहिँ कविता हो, राष्ट्रवाद भनेको उपन्यास हो, राष्ट्रवाद भनेको कथा हो, त्यो होइन। राष्ट्रवाद भनेको त मेरो देशमा, देशप्रति मेरो माया हुनु पर्यो, सम्मान हुनु पर्यो र मेरो देशमा मेरो व्यक्तित्व विकासका तमाम सम्भावनाहरू पनि हुनु पर्यो। हामीले देशलाई, हाम्रो जीवन जो हामी चलाउँछौँ त्यसमा मलाई सहजता हुनु पर्यो। मेरो व्यक्तित्व विकास गर्नका निम्ति मेरो राष्ट्रले मेरो कदर गर्छ भन्ने भावना विकसित गराउनु पर्यो। भनेपछि हामीले त विकासलाई अगाडि बढाउनु पर्यो, जनताको जीवनमा परिवर्तन ल्याउनु पर्यो। जनताको जीवनमा परिवर्तन ल्याउनका निम्ति त विकास गर्नु पर्यो। हामीले नयाँ नयाँ, अहिले हामी कुन युगमा छौँ? हामी 21औँ शताब्दीमा छौँ।
हो हो
अहिलेको यो 21औँ शताब्दीका जति उपलब्धिहरू छन्, जे जुन समयमा संसार हिँड्दैछ, तर हामी के यो संसारको गतिमा हिँड्न पाइरहेका छौँ त अहिले?
हो, यो हो,
छैन। अहिले हामीसँग गरिबी छ, अभाव छ, अशिक्षा छ, रोग छ।
अभाव छ।
यी सबै चिजबाट ग्रसित भएर जनतालाई कमजोर बनाउने, जनताले आफ्नो निर्णय आफैले गर्न नसक्ने परिस्थिति निर्माण गरिदिने, अनि त्यसपछि हामीले राष्ट्रवादको खोक्रो नारा लगाउने हो। यसलाई हाम्रो एउटा आदर्श पुरुष, हाम्रो मार्गदर्शक सिद्धान्त, जनताको बहुदलीय जनवादको प्रवर्तक मदन भण्डारीले मण्डलीय राष्ट्रवाद मुर्दाबाद, प्रगतिशील राष्ट्रवाद जिन्दाबाद भनेर त्यसको लामो व्याख्या गर्नुभएको थियो। अहिले केही समयदेखि फेरि त्यो मण्डलीय राष्ट्रवाद चाहिँ यस्तो ढङ्गले टाउको उठाइराखेको छ कि जनतालाई ठग्ने, जनतालाई गरिबीमा राख्ने, जनतालाई अशिक्षामा राख्ने, भोकमा राख्ने, अभावमा राख्ने, अनि त्यसपछि नारा चाहिँ राष्ट्रवादको लगाउने हो। त्यसलाई मण्डलीय राष्ट्रवाद भनेर मदन भण्डारीले व्याख्या गर्नुभएको थियो र हामी त्यसको फ्लोर हौँ। भन्नाले हामी हाम्रो देशलाई अगाडि बढाउन चाहन्छौँ। हामी 21औँ शताब्दीमा
अहिले फेरि तपाईँको त्यही मण्डले राष्ट्रवादले फेरि टाउको उठायो अहिले।
त्यसले टाउको उठाइराखेको छ अहिले।
तर त्यो हिजो मण्डले राष्ट्रवादको वकालत गर्ने हिजो पञ्चायतका पक्षपोषकहरू थिए, आज एउटा कम्युनिस्ट आचार विचारको चाहिँ सिद्धान्तको होइन समाजवाद स्थापना गरौँ भन्ने पार्टीबाट उठ्दाखेरि पनि त्यो मण्डले राष्ट्रवाद नै हुन्छ कि त्यो अर्कै राष्ट्रवाद हुन्छ?
त्यो राष्ट्रवादको कुनै सारमा अन्तर छैन। हिजो कसैले प्रतिनिधित्व गर्थ्यो, त्यो प्रवृत्ति हो, पात्रहरू परिवर्तन भएका छन्।
ए
पात्र महत्त्वपूर्ण कुरा होइन, प्रवृत्ति के हो भन्ने कुरा हो। हिजो उनीहरूले मान्छेलाई देशका नाममा ठगिरहेका थिए। हामी देश बनाउँछौँ, हामी राष्ट्र बनाउँछौँ भन्ने नाममा चाहिँ पञ्चायतले लामो समयसम्म नेपाली जनतालाई ठग्यो। तर अब देश बनाउने कुराका निम्ति योगदान नगर्ने, देश बनाउनका लागि सही योजना बनाउनका लागि परिश्रम नगर्ने, अनि के गरिदिने भन्दाखेरि केही निश्चित शब्दावलीको प्रयोग गरिदियो अनि जनतालाई विभक्त गर्यो।
यसमा म हो यसमा ठ्याक्कै म यही पोइन्टमा आइपुगेको छु। म यसमा तीनवटा पोइन्ट तपाईँ समक्ष राख्छु क्रमैसँग, यसमा प्रवेश गरेर अनि बाँकी कुरामा अघि बढौँ। जस्तो अस्ति मैले सुने र खुब त्यो लेख पनि पढेँ, अन्तर्वार्ता पनि सुने मैले, हाम्रो लीलामणि पोखरेलजीको सोल्टी होटेलबाट चाहिँ पैसा बाँडिराखेको छ एमसीसीको पक्षमा वकालत गर्नको लागि भनेर तपाईँको खल्तीमा कति आइपुग्यो?
बडा अचम्म लाग्छ। अब यसमा हाँस्नु कि रिसाउनु कि अब कुनै प्रतिक्रिया दिनु कि, उहाँहरू किन यस्तो कुरा बोल्नुहुन्छ? अब हुन त त्यो जसले बोल्नु भएको छ मैले पनि त्यो पढाएको थिएँ, अब उहाँहरूलाई नै सोद्धा राम्रो होला। म के भन्न चाहन्छु भन्नुहुन्छ भने कुनै व्यक्तिमा प्रवेश गर्न चाहन्न, व्यक्तिले के भन्यो भन्ने कुराका पछि कुद्न पनि हुँदैन भन्ने मान्यता राख्छु म।
होइन, तर त्यत्रो बिटोको बिटो बाँड्या रहेछ, बाँड्दाखेरि त तपाईँहरूलाई ए यो एमसीसीको पक्षमा बोल है भनेर प्रभाव जमाउनको लागि तपाईँहरूलाई पनि आइपुगेको तपाईँको खल्तीसम्म पनि।
अब त्यो कुरै उहाँले जसले भन्नुभएको छ उहाँले कुरा नै बुझ्नु भएको रहन्छ भन्ने कुरा कसरी थाहा पाइन्छ भने अघि नै मैले भनिसकेँ कि यो एमसीसी भनेको हाम्रो मागमा आएको, अमेरिकाले दिन खोजेर उसको कुनै बेनिफिटका निम्ति नेपालमा यो उसले लगभग 500 मिलियन डलर दिँदै छैन। त्यसको पृष्ठभूमि नै तपाईँले प्रस्तावना छ नि, त्यो सम्झौताको प्रस्तावना तपाईँले हेर्नुभयो भनेपछि त्यहाँ स्पष्ट के लेखेको छ भने नेपालको विकास र नेपालको गरिबीको अन्त्य त्यो मूल कुरा हो। त्यसपछि उसले भन्छ नेपालमा आर्थिक स्वतन्त्रता अनि नेपालमा विकासलाई अगाडि बढाउने त्यो मूल थेममा आधारित भएर यो सम्झौता बन्दैछ भनेर त्यहाँ लेखिएको छ। भन्नाले नेपालका हितका निम्ति गरिएको चिजलाई अनि अमेरिकाले सहयोग पनि दिने, अनुदान पनि दिने, अनि त्यो अनुदान लिदिनका निम्ति झन् अनुनय विनय गर्नुपर्ने अथवा त्यसका लागि थप त्यसलाई यहाँ पारित गर्नका निम्ति उसले पैसा बाँड्नुपर्ने भन्ने कुनै तर्क मिल्छ?
यसमा फेरि प्रति टिप्पणी नेकपाकै एकजना दिग्गज नेता हुनुहुन्छ, मैले नाम लिइनँ उहाँको, अलिकति राजनीतिबाट अलिकति कोल्टे परेको तर तिखो टिप्पणी गरिराख्ने नेता हो उहाँ। उहाँ के भनिदिनुहुन्छ भने यो 50 मिलियन त अब अलिकति त 2-4 मिलियन त यहाँ घुस खुवाउँदै जाने भयो यो एमसीसीको त, यो घातक रहेछ भनेर यसपछिको प्रति टिप्पणी छ उहाँको।
मैले यी अर्थहीन ढङ्गका तथ्यभन्दा बाहिर रहेका मान्छेलाई मूर्ख बनाउने, बेकुफ बनाउने, अनावश्यक ढङ्गले जनताको के अरे जनतालाई विभाजित गर्ने यी कुतर्कहरू हुन्। यो कुतर्कको पछि लागेर यो देश अगाडि बढ्दैन। हामी देश बनाउने कुरा गरिरहेका छौँ।
यो चाहिँ यो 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 चाहिँ यो जुन यो तर्क वितर्कहरू यो पैसावाला केसमा आइराखेको छ नि, यति घुस खुवाएर यो रे त्यो रे भनेर, यो चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री निकट रहेका नेताहरूलाई प्रभावित पार्नको लागि भनेर आइराखेको छ।
देश बनाउने भन्दा हामी तथ्यमा टेक्नु पर्यो, यथार्थ कुरा गर्नु पर्यो।
यो चाहिँ हो त्यस्तो
100% गलत कुरा हो। अब यस्तो कुरामा त्यही त म भन्दैछु, हामी देश बनाउने कुरा गरिरहेका छौँ। हामीलाई देश बनाउने विषयवस्तुमा विषय केन्द्रित भइकन अगाडि बढ्न नदिने अब यो खेल भइरहेको छ यो देशमा। अब यो कहाँ सब यो पछाडि फर्काउने मात्रै होइन, देशलाई बर्बाद पारिदिने, देशमा गरिबी सिर्जना गरिदिने, देशमा अभावको स्थिति खडा गरिदिने, अनि निश्चित मान्छेहरूले जे जे भन्यो त्यही त्यही कुरा मान्छेले मानिदिने अथवा मान्ने र नमान्ने त मान्छे कुनै चिज चाहिँ तपाईँले अहिलेको युगमा कुनै चिज समाजमा फालिदिनु भयो भने त त्यसको पक्ष र विपक्ष त मान्छे भइहाल्छन्।
भनेको पछाडि फर्काउने खेल हो। भइहाल्छ।
त म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो एमसीसी भनेको मेरो पहिलेदेखिको मान्यता, मैले जब त्यो सम्पूर्ण त्यसको सम्झौता हेरेँ, त्यो हेरिसकेपछि नेपाल पक्ष भएर नेपालको हितमा यसलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ। यसमा नेपालीहरू पक्ष र विपक्ष हुने होइन। त दुईटा पक्ष, एउटा पक्ष सहयोग दिने पक्ष, हामी सहयोग लिने पक्ष। त्यो सहयोग लिने पक्ष एक ठाउँमा उभिनुपर्ने र यसको छिटोभन्दा छिटो यसलाई कार्यान्वयनमा लिएर 5 वर्षभित्र हामीले 400 केबीको प्रसारण लाइन त्यहाँ स्पष्ट भनेको छ। हाम्रो ऊर्जा व्यापारको कुरा छ यहाँ। हामीले नेपाललाई सबभन्दा हामी के अरे प्राकृतिक रूपमा सम्पन्न छौँ भनेको मध्येमा एउटा भनेको जल सम्पदा हो, पानी हो।
ऊर्जा पानी हो
त पानीको उपयोगको एउटा पाटो भनेको चाहिँ त्यो ऊर्जा हो। त त्यो ऊर्जा भनेको चाहिँ हामीले जब 72,000 मेगावाट हामीसँग छ भनेर भनिरहेका छौँ, अहिले हामीसँग भर्खर मात्रैको आँकडाले 1300 मेगावाटमा मात्रै हामी पुग्यौँ, त्यो पनि वैकल्पिक ऊर्जा समेत गरेर भनेर आएको छ। अनि हामी कुन ठाउँमा छौँ त? अनि हामीले यत्रो धेरै यो ऊर्जालाई परिचालन गर्नु पर्दैन, उत्पादनलाई बढाउनु पर्दैन। त्यो बढाइसकेपछि
पर्छ, तर हो, तर ऊर्जालाई उत्पादन गर्नु पर्यो, बढाउनु पनि पर्यो, त्यसबाट हामी समृद्ध पनि हुनु पर्यो। तर यसो गर्दाखेरि अब लीलामणि पोखरेलजी त पूर्वको मान्छे पर्नुभयो, तपाईँ पश्चिमको भावनाले खास चित्त बुझेन होला, भीमराहुलजी त तपाईँको सेक्टरको मान्छे हो नि, यो भारत चाहिँ किन घुस्यो, भारतको सहमति किन चाहियो? उहाँ त 200 चोटि प्रश्न उठाइसक्नुभयो उहाँले।
त्यो तथ्यहीन ढङ्गले मान्छेलाई गलत ढङ्गले प्रभावित पार्न सकिन्छ कि भनेर तर्क गरिरहनु भएको छ उहाँहरूले। सम्झौता भनिसकेपछि त्यसको समग्र पक्षलाई हेर्नुपर्छ र समग्रमा अध्ययन गर्नुपर्छ। अब त्यो किन गरियो त भन्दा नेपालले जब 400 केबी प्रसारण लाइन बनाउने भनेपछि त्यो किन बनाउने? त्यो नेपालभित्रका लागि मात्रै त होइन, त्यो त्यति त हामीलाई आवश्यक पनि पर्दैन। लगभग त्यसले 4000 मेगावाट क्षमताको भार वहन गर्न सक्छ भने 4000 मेगावाट त नेपालमा त चाहिँदैन, हामीले त व्यापार गर्छौँ भनेका छौँ नि। हो, त्यो व्यापार गर्दाखेरि जब भारतको गोरखपुरसम्म हामी लैजान्छौँ, हामी भारतलाई बेच्छौँ, हामीलाई आवश्यक परेको बेलामा हामी भारतबाट यता पनि ल्याउँछौँ, हामीलाई बढी भएको बेलामा हामीले उता पनि लैजान्छौँ भनेर चाहिँ हामीले प्रस्ताव गऱ्यौँ। यसमा त लामो छलफल भएको छ नि।
हो हो।
त्यो भइसकेपछि भनियो के भने त भारतमा लैजाने भनेपछि त भारतको तपाईँहरूलाई अनुमति चाहिएला नि भनेर भनेपछि त्यो हुन्छ, त्यसो भएपछि भनेर अनि भारतको पनि सहमति चाहिन्छ भनेर यो सम्झौतामा लेखियो। त्यो जबकि म एउटा कुरा तपाईँले यहाँनिर अलिकति स्पष्ट पारौँ, यो सम्झौतामा तिनवटा चिजहरू छन्। एउटा भनेको चाहिँ पूर्व तयारीका पक्षहरू पनि यहाँभित्र राखिएका छन्। अब अर्को भनेको चाहिँ कतिपय काम सम्पन्न भइसकेका छन्, ती पनि सम्झौतामा छन्, किन उल्लेख त गर्नु पर्यो नि त। अनि कति चिज चाहिँ अब कार्यान्वयन गर्न बाँकी छ। जस्तो उदाहरणका लागि त्यति मात्रै होइन नि, तपाईँको हाम्रो विद्युत प्राधिकरण मात्रै थियो अनि त्यसलाई चाहिँ एउटा आयोग तपाईँहरूले बनाउनुपर्छ भनेर भनिएको थियो, त्यो हामीले गरिसक्यौँ, कानुन बनाइसक्यौँ। कतिपय चिजहरू जे जे हामीलाई आवश्यक थियो त्यो हामीले गरिसक्यौँ। जस्तो भारतको सहमतिको कुरा छ, भारतले त सहमति दिइसक्यो, त्यो कामै सम्पन्न भइसक्यो, तैपनि यो सम्झौतामा छ।
भारतको सहमतिको चाहिँ पार्ट अलिकति जोडौँ यहाँ। भारतको सहमति भनेको चाहिँ अब नेपालबाट गोरखपुरसम्म लानुपर्ने भनेपछि गोरखपुर त उसको भूमि भयो, उसको भूमिमा अब जब हामी प्रसारण लाइन बनाउँछौँ अथवा बनाउनु पर्छ भनेदेखि त उसको सहमति चाहिन्छ भन्ने कुरा मैले बुझेँ होइन।
भयो
तर त्यो उसले त्यसपछि त्यो प्रोजेक्ट चाहिँ कहाँ चलाउने, त्यो लाइनहरू कहाँ राख्ने भन्ने कुरा पनि उसले तोक्छ कि हामीले तोक्ने हो त्यो?
होइन, त्यो भनेको त सिँगै परियोजनाले तोक्ने हो, कताबाट त्यो लैजाँदाखेरि उपयुक्त हुन्छ। अब त्यो त प्राविधिक कुरा भयो।
ए होइन, यहाँ चाहिँ बस के पनि भनिरहेको छ भने यो भारतको सहमति भने मतलब भारतले प्राथमिकता तोक्छ, उसले जे जे भन्छ त्यही त्यही हुन्छ त्यसपछि भनेर फेरि अर्को बहस आइराखेको छ नि त।
मूल कुरा के हो त भन्नुहुन्छ भने त्यो बहसमा हामी प्रवेश गर्नुपर्ने आवश्यकता छँदै छैन। किन भन्नुहुन्छ भने कतिपय यस्ता प्राविधिक विषय हुन्छन् जो राजनीतिले निर्धारण गर्दैन। राजनीति, यसको राजनीतिक पक्ष के हो भन्दाखेरि प्रसारण लाइन हामीले बनाउने हो, हामीसँग भएको विद्युत भारततर्फ हामीले लैजाने हो, यो राजनीतिक पक्ष हो।
बाँकी प्राविधिक ए भनेको उसले यो प्रोजेक्टमा भारतको इन्भल्भमेन्ट भनेको चाहिँ गोरखपुरसम्म लाइन लानलाई हाम्रो सहमति छ, उसको यति मात्रै कुरा
बाँकी त प्राविधिकहरूले गर्छ नि त्यो कुरा त, त्यति मात्रै हो, उसको त्यति मात्रै हो। अरू सबै त प्राविधिक हिसाबले यो त यो सिँगै परियोजना सञ्चालन गर्नका लागि त अलग्गै समिति छ।
भनेको। भनेपछि त पटक पटक गृहमन्त्री भइसकेको भीमरावजीले यो कुरा नबुझेको हो त।
कतिपय मान्छेहरू यस्ता हुन्छन्, म कुनै व्यक्तिमा मैले अघिदेखि भनिराखेको छु, अहिले नेपालको एउटा समस्या छ, म व्यक्तिलाई नभनिकन तपाईँलाई के भन्छु भन्नुहुन्छ भने यो राष्ट्रको विकासका निम्ति जसले सकारात्मक योगदान गर्नुपर्ने हो, जससँग त्यो क्षमता छ, जससँग त्यो योग्यता छ, जससँग त्यो अनुभव छ, अनेक कारणले होला उहाँहरू नै सबभन्दा बढी यो राष्ट्रको निम्ति बाधक बन्ने, आफ्ना अनुभवहरूको दुरुपयोग गर्ने, आफ्ना योग्यताको दुरुपयोग गर्ने। आम जनतामा त अहिले नकारात्मक कुराहरू छैन, नकारात्मक कुरा गएकाबाट राखेको छ त भन्दा अलिकति क्षमता योग्यता भएका मान्छेहरूबाटै। त म के भन्न चाहन्छु भने योग्यता क्षमताको सदुपयोग गरौँ, त्यसको सकारात्मक प्रयोग गरौँ, त्यसको दुरुपयोग नगरौँ। अहिलेको समस्या भने चाहिँ उल्टो भएको छ,
त्यो दुरुपयोगले त दुविधा बढाइदिने भयो, समस्या त द्वन्द्व बढाइदिएला कि भन्ने भयो।
झन् दुविधा बढाइदिने भयो। हो, यस म तपाईँलाई यहीँनिर आउन चाहन्छु, कसैप्रति पनि अहिले मान्छेको क्षमता र योग्यता भनेको कहिल्यै पनि त्यो सकारात्मक कामका लागि प्रयोग भयो भनेपछि मात्रै अरूका लागि हितकर हुन्छ, नभए मान्छेको क्षमता भनेको त्यो अभिश्राप हुन्छ समाजका निम्ति, किनकि उसले बढ्ता प्रभावित पार्न सक्छ। सामान्य मान्छेले भन्दा जो योग्यता र क्षमता ओहदावालहरू हुन्छन् अनि उनीहरूले बढ्ता प्रभाव पार्न सक्छन्। त त्यो मान्छेको एटिच्युड के हो, नियत के हो र उद्देश्य के हो भन्ने कुरालाई यदि ठिक ढङ्गले ग्रहण गर्न सकिएन भनेपछि क्षमता भएको मान्छेले सबभन्दा धेरै प्रभाव पार्न सक्छ नि त। त्यस कारणले म के भन्छु भन्नुहुन्छ भने मान्छे विवेकले सबभन्दा माथि छ र त्यसको सदुपयोग पनि हुनुपर्छ, किनकि मान्छे सबभन्दा शक्तिशाली जे कारणले छ त्यसको प्रयोग ठिक ढङ्गले भयो भनेपछि समाजले फाइदा पाउँछ, नभयो भनेपछि नोक्सान हुन्छ। बिन लादेनमा पनि क्षमता कम्ती भएको त होइन नि त, होइन?
भयङ्कर भएको हो नि।
यत्रो ठुलो मतलब गराइराखेको छ नि त, होइन?
हो हो, तर उसले कहाँ प्रयोग गर्यो भन्दाखेरि डिस्ट्रक्सनमा गर्यो होइन।
हो, कहाँ प्रयोग गर्यो भन्ने कुरा हो। हो, देशको पक्षमा गर्यो भनेपछि, समाजका पक्षमा गर्यो भनेपछि त्यो फाइदाजनक हो। त्यसैले योग्यता मात्रै भएर हुँदैन, क्षमता मात्रै भएर हुँदैन, क्षमताको प्रयोग त्यो समाजका निम्ति, राष्ट्रका निम्ति भएको छ कि छैन? यहाँनिर आउँछ प्रश्न उत्तरदायित्व र जवाबदेहिताको।
यहाँनिर अर्को पनि प्रश्न आउँछ नि, तपाईँले उत्तरदायित्व र जवाफदेहिताको कुरा गर्दाखेरि अब यहाँनिर चाहिँ नियतमाथि शङ्का गर्नुपर्ने पनि बेला आउँछ नि यहाँनिर, होइन? किन त? जस्तो तपाईँ भनिराख्नु भएको छ त्यो 76 पेज मैले पढेँ, सुरुदेखि प्राककथनदेखि अन्त्य समाप्त भन्नेसम्म पढेँ, यस्ता कुराहरू छैनन्, देशघाती कुरा पनि छैनन् र यो दुई पक्ष पनि होइन, नेपालको एक पक्ष नेपाललाई हित मात्रै हुन्छ यसमा भन्ने कुरा तपाईँ जुन भनिराख्नु भएको छ भनेदेखि तपाईँकै पार्टीका त्यत्रा शीर्ष नेताहरू चाहिँ किन होइन यो घातक छ, यो झन् हुँदैन, यसले हामीलाई खाल्डोमा हाल्छ, द्वन्द्व हुन्छ, नेपाल रणभूमि हुन्छ, यो मैले बोलिरहँदाखेरि बालुवाटारबाट मलाई चाहिँ गोली हान्ने धम्की आयो, किन त?
म यसमा तपाईँलाई तीनटा उदाहरण दिन्छु। नेपालमा जनतालाई जनताको समर्थन कसरी लिने भन्ने सन्दर्भमा कतिपय चिजहरू जनतालाई ढाँटेर अहिलेसम्म समर्थन लिइरहेको परिस्थिति म एउटा आफ्नै अध्ययन स्वअध्ययनको हिसाबले हेर्दाखेरि, जस्तो तपाईँलाई के भनौँ भने 1950 को सन्धि, 1950 को सन्धिका बारेमा यति धेरै ढाँटियो यो देशमा, त्यसमा एउटा प्रावधान छ, एक वर्षको समय दिएर यदि त्यो सन्धि खारेज गर्न नेपालले चाह्यो भने खारेज गर्न मिल्छ।
मिल्छ।
अनि त्यति जब कुरा अरू अरू जम्मै कुरा छोडिदिनुहोस्, के के त्यहाँ छ भन्ने, नेपालको हित भयो हामी मान्दैनौँ भनेर त्यो खारेज गरिदिए हुन्थ्यो नि। नेपाली जनतालाई यत्रो ढाँटेर आउन मिल्छ? कुन चाहिँ विद्वान आज आउनुहुन्छ 1950 को सन्धि राखेर छलफल गरौँ न, जनतालाई यसरी नै ढाँटेर जनसमर्थन लिने, यो भनेको जनताको अज्ञानतामाथि खेल्ने, सही कुरा आफूले बताउने भन्दा पनि जनताले बुझेको छैन, यस कारणले जे भनिदिए पनि हुन्छ। नेपालमा एउटा यो गैर जिम्मेवार राजनीति चलिराखेको छ। महाकाली सन्धिको कुरा गर्नुहोस् तपाईँ, त्यहाँ पनि त्यही कुरा हो, एक वर्षको सूचना दिएर खारेज गर्न मिल्छ, नेपालले चाहँदा खारेज गर्न मिल्छ।
आजसम्म पनि महाकाली सन्धि धोका हो भनेर आजसम्म पनि नारा लाग।
होइन, कसैले यहाँ भन्यो, तर महाकाली सन्धिमा पञ्चेश्वर परियोजना सबभन्दा महत्त्वपूर्ण हो, त्यो अगाडि बढ्दैछ र त्यो नेपालका हितमा छ फेरि पनि, किनकि त्यसमा छलफल गर्ने समय छैन। अर्को म तपाईँलाई भन्छु, यही अहिलेको यो के अरे एमसिसीको सम्झौतामा एक महिनाको समय दिएर, एक वर्षको पनि होइन, एक महिनाको समय दिएर हामी यो मान्दैनौँ भन्न भन्यो भने सम्झौतै खारिज हुन्छ, टन्टै समाप्त भइहाल्यो नि।
ए त्यो पनि हामीले नै गर्न सक्छौँ, नेपालले नै हामीलाई यो मान्ने भएन, हाम्रो हितमा भएन, अब क्यान्सल भन्यो भने क्यान्सल
अनि हामीले नै गर्न सक्छौँ, नेपालले नै गर्न सक्छ। भएन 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 भयो, कुनै एक पक्ष भनेको छ, त्यो अमेरिका एमसिसीले गर्दा पनि हुन्छ, नेपालमा पनि एमसिए पनि भनेको छ फेरि होइन।
हामीले गर्दा।
हामीले यो सम्झौता हाम्रो लागि मान्ने छैन, मान्दैनौँ भनेपछि पुरै सक्यो हो।
तपाईँले बडा एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, यस्ता यस्ता सन्धि सम्झौताहरू
यस कारणले म अलिकति मेरो थोरै टुङ्ग्याउनु दिनुहोस्। अनि यो के थियो त भन्नुहुन्छ भने जनताको अज्ञानतालाई आधार मानेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने गैर जिम्मेवार राजनीति जो चलिरहेको छ, हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउने जो अभिधारा लिएका छौँ, यो प्रवृत्तिको अन्त्य हुनु जरुरी छ। मेरो मूल कुरा यो हो, ढाँटेर होइन, जनतालाई सचेत पारेर, जनतालाई सम्पूर्ण हिसाबले स्पष्ट पारेर जनसमर्थन लिने ठाउँमा नेपाल आइसक्यो। तर अब केही मान्छेहरू के गर्दैछन् त भन्दाखेरि मान्छेलाई कुनै चिज समाजमा फालिदिने, त्यसपछि के हुन्छ, त्यहाँ विभाजन भइहाल्छ, एउटा पक्ष त आफ्नो भइगयो।
विभाजन हुन्छ,
अनि त्यो मान्छेलाई थाहा कहिले पाउँछ भन्दा नोक्सान भइसकेपछि होइन, परिणाम आउन त समय लाग्छ नि। जस्तो उदाहरणका लागि अहिले केही मान्छेहरू के भन्दैछ भने एमसिसी आएर नेपालमा ठुलो नोक्सानी हुन्छ भनिरहेकाहरूले एमसिसी नआउँदा पर्ने प्रभाव जब भोग्छन्, यसको असर भनेको त अहिलेदेखि सुरु हुन्छ र कैयन वर्षपछि पर्छ। हो, परेपछि के थाहा पाउँछ त भन्दाखेरि अनि त्यो बेला ओहो नोक्सान भएछ भनेपछि त्यसपछि नोक्सान भएछ पछि थाहा पाएर के गर्नुहुन्छ?
त्यति बेला त सबै बितिसक्छ।
हो, बिग्रिसक्छ। नेता र नेतृत्व भनेको भोलि आइपर्ने सङ्कटलाई अहिले देख्न सक्ने भएपछि त्यसको दूरदृष्टि हुनुपर्छ, त्यसै भने होइन।
आज चाहिँ यो एमसिसीको स्ट्याटस के हो त? यो पास हुने दिशातर्फ, संसदमा जाने दिशातर्फ कि यो विथड्र हुने दिशातर्फ?
अनि त्यसमा त दुविधा रहित ढङ्गले म बडो विश्वासका साथ के तपाईँलाई भन्न चाहन्छु यो टेलिभिजनबाट भने एमसिसी पास हुन्छ र यो नेपालमा कार्यान्वयन गर्नुपर्छ, नेपालको हितमा छ, त्यता त जाँदै जाँदैन। खालि गरिन्छ के भन्नुहुन्छ भने यसमा के हुने भयो भने
ए यो पास हुने, संसदमा जाने पास हुने कुरामा दुविधा छ।
त्यसमा दुविधा कहीँ पनि छैन।
तर म
तर एउटा गलत काम हुँदैछ यस बिचमा, मैले खालि त्यसलाई मात्रै क्लियर गर्न खोजेको, राम्रै हुँदैछ तर यहाँ एउटा क्वेसन के छ भने एमसिसी चाहिँ दुविधा रहित ढङ्गले, विवाद रहित ढङ्गले 5 वर्षमा यत्रो ठुलो परियोजना चाहिँ सम्पन्न गर्ने यसको उद्देश्य छ। यहाँ के गर्न खोजिँदैछ भन्नुहुन्छ भने त्यसलाई समयमै सम्पन्न हुन नदिनका निम्ति जनमत निर्माण गर्ने, जसले गर्दाखेरि यो सम्झौता कार्यान्वयन नहोस्। अनि त्यसपछि के भयो त भन्दाखेरि भएन नि त भनेर फेरि अर्को प्रश्न उठाउने, हामीले त हिजै भनेका थियौँ नि भनेर आफैले हुन नदिने, अनि त्यसपछि परिणाम खोइ त भनेर उही महाकालीमा परिणाम खोजे जस्तो काम सम्पन्न नगर्ने, गर्नका लागि कोसिस नगर्ने, अनि खै त अरबौँ खरबौँ पैसा कहाँ गयो भनेर जो प्रश्न अहिले गरिरहेका छन् हो त्यस्तै गरिकन अनि यसमा त यत्रो ठुलो उपलब्धि हुन्छ भनेको थियो नि त। किनकि दिने दातालाई तपाईँ यहाँ के गरिँदैछ भन्नुहुन्छ भने जसले हामीलाई सहयोग गर्दैछ, सहयोग गर्ने पृष्ठभूमि मैले भनिहालेँ, हाम्रै मागमा सहयोग गर्दैछ, हामीले नै दिँदैछौँ, अनि त्यसपछि अझ बढ्ता लगेर हामीमाथि नै यस्तो भन्ने ढङ्गले भड्किदियोस्। अथवा अमेरिका र नेपालको सम्बन्धमा जो एउटा चिसोपना ल्याउने, अविश्वास खडा गरिदिने, अनि त्यसपछि त परिणाम त आउँदैन, अनि त्यसपछि चाहिँ फेरि प्रश्न उठाउने कि देश गरिब भयो, किन कङ्गाल भयो, यो विकास भएन, यस्तो सरकारले केही गर्न सकेन, राज्य असफल हुन थाल्यो भनेर चाहिँ फेरि यिनीहरूले नै भन्ने र अनि यस्ता हावादारी, अर्थहीन, तथ्यहीन कुराहरूका पछि जनतालाई लगाउने, समर्थन र विरोधमा उतार्ने, अनि उपलब्धि जिरो।
सरकारले केही गर्न सक्छ? होइन, मैले नबुझेको कुरा त तपाईँले यो जुन भन्दै हुनुहुन्छ नि, अब यो कुरा चाहिँ ल संसदबाट पास त होला, पास भइसकेपछि कार्यान्वयनमा व्यवधान ल्याउनको लागि आजदेखि नै पृष्ठभूमि तयार पारिँदैछ भन्ने तपाईँले जुन भन्नुभयो नि,
त्यतातर्फ जाने गरिकन बहसलाई अगाडि बढाइएको छ, छलफल अगाडि त्यसरी बढाइएको छ।
बढाइएको छ यो।
म अहिले यो तपाईँको टेलिभिजनबाट सुनिरहनुभएका आम नेपाली जनतालाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यस्ता व्यवधानहरू खडा नगरौँ।
होइन, यो कुरा यो
किनकि यो कतिले मैले भनेको छु नि, त्यत्रो 56 अरब भनेको के हो, अचम्म लाग्छ बाबा।
हो, यसमा अझ एउटा पोइन्ट जोडेँ, त्यो 56 अरब कति हो र? बरु एनसेलले तिर्नुपर्ने ट्याक्स तिर्दिने हो भने त्योभन्दा बढी आउँछ।
हो, यहाँ एउटा तर्क यस्तो छ कि हामी तर्कवादमा अल्झिने कि हामी काम गरेर अगाडि बढ्ने, कुनै एउटा विषयवस्तु आयो भने त्योभन्दा अर्को छ नि भन्छ, अर्को नगर कसले भनेको छ? एमसीसीको परियोजना ल्याउने कुरा र एनसेलको के अरे त्यो ट्याक्स तिर्ने कुरा, त्यो एनसेलको ट्याक्स नतिराको कसले भनेको छ?
ट्याक्सको कुरा
त्यसको त आफ्नो विधि र प्रक्रिया छ नि त। भन्नाले के गरिदिन्छ भने मान्छेलाई त्यो मान्छेको मनस्थितिलाई भड्काइदिने हो, त्योभन्दा यो छ नि, अरे त्यो त नियमित काम हो हाम्रो।
हाम्रो लागि 50 अरब चाहिँ कति ठुलो पैसा हो नेपालको लागि?
नेपालको लागि 50 अरब त कुनै पनि मान्छेलाई साधारणलाई सोध्नुहोस् न, त्यो पैसा भनेको त्यो पैसा होइन कि यहाँ एउटा 50 अरबको मात्रै कुरा छैन। यो एमसीसी परियोजना भनेको एकपटक दिने होइन, हामीले यसलाई समयमा सम्पन्न गऱ्यौँ र ठिक ढङ्गले अगाडि बढ्यौँ भने कतिपय देशहरूले त जो 49 देशहरूले गरिरहेकाले दोस्रो चरणको सहयोग पनि लिइसके, हामीले दोस्रो तेस्रो चौथो चरणको लिन सक्छौँ यसमा, होइन? अब यो त हामीमा डिपेन्ड भयो, हामी कति जिम्मेवार हुन्छौँ, हामी कति सक्रिय हुन्छौँ, कति हामी इमान्दार हुन्छौँ।
ए हामी कतिको हुन्छ?
सहयोग लिने भने त अहिले त्यही त हो नि।
होइन, मैले नबुझेँ एउटा कुरा, जस्तो यो कुरा नि, जस्तो ल ठिक छ, तपाईँले भने जस्तो ल सरकार र अहिले देशमा कम्युनिस्ट पार्टीको सरकार छ, अमेरिका भने त अब पुँजीवादीहरूको भयो, उनीहरू लोकतन्त्र मानवाधिकार के के भन्छन्, यिनीहरूको सम्बन्धमा दरार ल्याइदिउँ भनेर त विपक्षीले, विपक्षी भन्दा नि अझ पर रहेकाले, सत्तामा नरहेकाले पो यस्तो चुक्ली खेल्नुपर्ने, यस्तो चाहिँ छिर्के दाउ हान्नुपर्ने, अब उनीहरू पास गरौँ भनिराखेका छन्। सत्ता पक्षबाटै यो कुरा आउने, वाम पृष्ठभूमिका नेताहरूबाट आउने, साना वाम राजनीतिक दलबाट आउने भने मतलब चाहिँ अमेरिका भनेको साम्राज्यवादी हो भन्ने जुन एउटा चाहिँ त्यो एउटा चस्मा छ नि, त्यो चस्माले हेरेकै कारणले हो वा यसभित्र अर्कै चाहिँ नियत घुसेको छ?
म तपाईँलाई अब अलिक प्रष्ट ढङ्गले एउटा कुरा भन्न चाहन्छु आज, त्यो नभनी नहुने भयो। अहिले नेतृत्व गरिरहेको नेकपा जुन छ, यो नेकपा नबन्न दिनका निम्ति धेरै ठुलो कोसिस भएको थियो। अनि नेकपाको नेतृत्व अहिले मूलभूत रूपमा केपी शर्मा ओलीले गरिरहनु भएको छ। केपी शर्मा ओलीलाई नेता बन्न नदिनेका निम्ति धेरै ठुलो कोसिस भएको थियो। ती तमाम मान्छेहरूलाई अहिले डाहा छ, ईर्ष्या छ र पूर्वाग्रह छ। ओहो, हामीले सोच्दै नसोचेको मान्छे नेता बन्यो, परिकल्पनै नगरेका दूरगामी असर र प्रभाव, सकारात्मक असर र प्रभाव पार्ने राष्ट्रलाई त्यस्ता कामहरू अगाडि बढाउन थाल्यो भनेर यहाँ धेरै ठुलो चिन्ता, छटपटाहट छ।
छटपटाहट, त्यही छटपटाहटको अभिव्यक्ति हो यो।
हो, अब त्यो चाहिँ विभिन्न ढङ्गले अभिव्यक्त हुन्छ, त्यो अनेक घटनाक्रमहरूमा जोडिन्छन्।
ए
म तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु, तपाईँले असाध्यै राम्ररी नै काम गर्नुभयो, त्यहाँ पनि प्रश्न उठाउन त सकिन्छ, होइन? हो, अहिलेको सरकारका सन्दर्भमा तपाईँले देखिरहनु भएको छ, निर्विवाद ढङ्गले अगाडि बढ्नुपर्ने काममा पनि अनावश्यक ढङ्गले किन विवाद पारिन्छ?
किन जनमतलाई विभाजित गर्न कोसिस गरिन्छ भन्दा हिडेनमा यी चिजहरू छन्, हैन?
ए भनेको केपी ओली सक्सेस नहुन् भन्ने चाहिराखेका छन् ती मानिसहरू
एकदमै चाहिराखेका छन्। तथ्यबाट प्रमाणित गर्न सकिन्छ। त्यसमा म घन्टौँ घन्टा म छलफल र बहस यदि गर्नु पर्यो भने तथ्यहरू अगाडि सारेर कुरा गरौँला, गर्न सकिन्छ।
पार्टीभित्रैबाट।
पार्टीभित्रैबाट छ। अघि तपाईँले भन्नुभयो नि, यो त विपक्षी विरोधीले गर्नुपर्ने कुरा हो।
त्यही त।
म यहाँ देखिराखेका के छु भने अहिले नेपाल दुई भागमा विभाजित छ। यो सन्दर्भमा एउटा जिम्मेवार मान्छेहरू छन्, एउटा उत्तरदायित्व वहन गर्नुपर्छ भनेर जिम्मेवारीपूर्वक बोलिरहेका छन्। केही मान्छेहरू आफ्नो ओहदालाई, आफ्नो जिम्मेवारीलाई बिर्सेर आफ्ना आग्रह परिपूर्ति गर्नका निम्ति कुतर्कहरू गरेर हिँडिरहेका छन्। त त्यसैले यो प्रवृत्तिका हिसाबले यो नेपाल दुई भागमा विभाजित छ। त्यस कारणले म यसमा नेपाली काङ्ग्रेस अत्यन्त जिम्मेवार ढङ्गले प्रस्तुत भएको छ। राप्रपा जस्तो पार्टी, कमल थापाले उहाँले भन्नुभयो, हेरेर भन्नुभयो होला नि त। अनि तपाईँले सेनाका जर्नलहरूको अहिले सार्वजनिक कुरा आएको छ, यो सैन्य गठबन्धनसँग कुनै सम्बन्ध छैन।
हो
के पढ्नु भएको छ हाम्रा नेताहरूले, उहाँहरूले भनिरहनु भएको छ। हाम्रो सेनाका तीनटा रिटायर प्रधान सेनापतिको मैले त्यो कुरा भर्खरै पढेँ।
हो, अभिव्यक्ति हो हो
अनि त्यसपछि अर्को कुरा चाहिँ छलफल कसरी चलाएको थियो भन्दा यो इन्डो पेसिफिकसँग सम्बन्धित छ कि क्या हो, त्यसमा छैन भन्ने कुरा चाहिँ क्लियरिटी आयो भने त हामी मान्छौँ भनेर सुरुमा त्यसरी मिटिङमा आफ्ना विचारहरू राखे हाम्रा पार्टीका नेताहरूले स्थायी कमिटीमा। अनि अमेरिकन राजदूतावासले 10वटा विषय स्पष्ट ढङ्गले भन्यो कि यो इन्डो पेसिफिकसँग पनि छैन, यो कुनै सैन्य गठबन्धन पनि होइन, अनि यो जम्मै विकास र निर्माणसँग मात्रै सम्बन्धित छ भनेर स्पष्ट पार्दा पार्दै पनि अनि होइन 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 एउटा अमेरिकन आएर कहाँ गएर के बोल्या थियो नि भनेर प्रचार गरिदिने, अनि अर्कोले बोल्या थियो नि भनेर प्रचार गरिदिने। हामी त आधिकारिक दस्तावेजमा हेर्नुपर्छ होला नि। आधिकारिक दस्तावेजमा पनि काहीँ पनि यो नेपालको अहित हुने कुरा छैन। अनि त्यसको नेपालमा प्रतिनिधित्व गर्ने भनेको त अमेरिकी राजदूतावास हो, अमेरिकाको प्रतिनिधित्व गर्ने। अमेरिकी राजदूतावासले भनिसक्यो कि अनि यसमा कुनै पनि दुविधा रहित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्।
तर त्यो फेरि यो यसमा अलिकति सरकारले खुट्टा अलिकति लरबराएको जस्तो चाहिँ हिजो अमेरिकन सिनेटरको एउटा लेटर चाहिँ पब्लिस भयो नि होइन, त्यो चाइनिज राष्ट्रपतिको भिजिटको सन्दर्भलाई सरकार अलिकति लरबराएको, अलिकति अमेरिकासँग अलिक बढी चाहिँ झुकेको जस्तो देखिन्छ नि त्यहाँ।
होइन, नेपाल अहिलेको राज्य, अहिलेको सरकार स्पष्ट दशौँ पटक, बीसौँ पटक, पचासौँ पटक प्रधानमन्त्रीले बोल्नु भएको छ, यो अमेरिकाको, भारतको, चीनको न पक्षमा न विपक्षमा, यो नेपालको पक्षमा छ। नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्व विकास गर्नका निम्ति जे चिज आवश्यक पर्छन् हामी राष्ट्रिय हितलाई हेरेर हामी अगाडि बढ्छौँ। उहाँले भन्नुभएको मात्रै छैन, नेपाललाई स्वतन्त्र बनाउने, साँच्चै स्वतन्त्र बनाउने काम पनि केपी ओलीको नेतृत्वमै भएको हो नि। किन भन्दाखेरि हामी जो भारत भूपरिवेष्टित राष्ट्र छौँ, भारतको बाटो मात्रै प्रयोग गर्नुपर्ने एउटा मात्र विकल्प थियो। हामीले चीनसँग पारवाहन सम्झौता गरेका छौँ, व्यापार सम्झौता गरेका छौँ। हामी चीनतर्फको सागरलाई हामीले प्रयोग गरेर, हामीले त्यो भूमिलाई प्रयोग गरेर विश्वसँग हामी कनेक्टेड भइसकेका छौँ अब। अनि यस्तो चिज भनेको गरेर हुन्छ कि बोलेर हुन्छ त? देश स्वतन्त्र बन्ने, देश सार्वभौम बन्ने, देशलाई बलियो बनाएर हुन्छ कि कमजोर बनाएर हुन्छ, अभावमा राखेर हुन्छ कि विकास गरेर हुन्छ? देश अगाडि बढाउने भनेको कुरा भने त विकास गरेर होला नि। मलाई सक्षम बनाइयो भनेपछि मात्रै मैले सही निर्णय गर्न सक्छु नि। म अयोग्य हुने, असक्षम हुने, अनि त्यसपछि अब म चाहिँ त्यसपछि सार्वभौम हुन्छु, म सोभरेन, देशको सोभरेन नागरिक हुन्छु।
हो, तर यो विषय अगाडि आउँदाखेरि प्रधानमन्त्रीको अभिव्यक्ति संसदमा अनि हिजो केन्द्रीय कमिटीमा भइसकेपछि मैले सामाजिक सञ्जाल यसो निहालेको थिएँ, त्यहाँ कतिपय वामपन्थी पृष्ठभूमिका विश्लेषकहरू, नेताहरूले पनि ओहो केपी ओली राष्ट्रवादी भनेको त राष्ट्रघाती पो रहेछन् भनेर टिप्पणी अब त्यो सुरु भएको छ नि।
म तपाईँलाई एउटा कुरा नढाँटिकन भन्न चाहन्छु। म लामो समयसम्म वामपन्थी आन्दोलनमा रहेँ, कम्युनिस्ट आन्दोलनबाटै अगाडि बढियो। आज म तपाईँलाई भन्न चाहन्छु, नेपालको कम्युनिस्ट आन्दोलनमा कतिपय चिजहरू अलि हावादारी सतही कुराहरू गरेर सस्तो लोकप्रियतामा पनि बाँचेको रहेछ कि नेपालमा धेरै सकारात्मक चिजहरू वामपन्थी आन्दोलनले ल्यायो, कम्युनिस्ट आन्दोलनले ल्यायो। जनतालाई जागरुक बनाउने, सचेत बनाउने, न्याय समानताका सबै मुद्दाहरूलाई अगाडि बढाउने, त्यसलाई राज्यको मूल स्ट्रिममा ल्याउने काम पनि कम्युनिस्ट आन्दोलनले गर्यो। तर यो कम्युनिस्ट आन्दोलनमा एउटा खराब र अर्को प्रवृत्ति के रह्यो त भन्नुहुन्छ भने कतिपय अलिकति लोकप्रिय खालका सस्ता कुराहरू गरिदिएर जनतालाई अलिकति त्यसबाट पनि प्रभावित गरेको रहेछ कि भनेर हामीले समीक्षा गर्नुपर्ने आवश्यकता छ। कतिपय मान्छेलाई राष्ट्रवाद भनिदिएको छ, त राष्ट्रवाद भनेको कसरी हामीले प्राप्त गर्छौँ?
राष्ट्रवाद यथार्थमा हामीले त्यो आफ्नो जीवनमा रूपान्तरण, त्यो शब्दावलीलाई जीवनमा कसरी रूपान्तरित गर्ने भन्ने बारेमा छलफल बहसको आवश्यकता छ। हामीले के महसुस गरेका छौँ त भन्दाखेरि अहिलेको नेकपाको दायित्व भनेको के हो भने देश जब बनाउने हामीले कुरा गरेका छौँ भने नेपाली जनता लामो समयसम्म चाहे किराँत, लिच्छवी, मल्ल, शाह हुँदै यो प्रतिपक्षीय मानसिकता, राज्य व्यवस्थाले जनताको अहितमै काम गर्छ भन्ने प्रकारको चाहिँ मनोविज्ञान बनिरहेको, त्यो मनोविज्ञानलाई सुल्टाउनु पर्ने आवश्यकता छ। अहिले यो राज्य हामीले चलाइरहेका छौँ, जनता अन्तिम निर्णायक शक्ति हुन् भन्ने ठाउँमा पुर्याइसक्यौँ, तर मनोविज्ञान बदलिएको छैन। हो जनताको नबदलिएको मनोविज्ञानमाथि केही टाठाबाठाहरूले खेलिरहेका छन्।
राज्यले जहिले पनि थिचोमिचो नै गर्छ अनि पेल्छ नै, मिच्छ नै भन्ने।
पेल्छ भन्ने र अनि त्यसपछि राज्यले गरेका कामप्रति बरु प्रतिक्रिया दिने अनि विरोधको भावमा बोल्ने यो बानी परेको।
अहिले चाहिँ अब
अनि यो बानीलाई थाहा पाएर म फेरि दोहोऱ्याएर भन्छु, केही टाठाबाठा, केही चलाख मान्छेहरूले यो जनताको मनोविज्ञानमाथि अहिले ब्ल्याकमेलिङ गरिरहेका छन्। त्यसलाई सुल्टोतर्फ फर्काउने त्यसका लागि कोसिस गर्ने होइन, बढिरहेको छ, अब त्यसैमाथि चाहिँ मेरो लाभ के हो त्यो लिइहालौँ न भन्ने कोणबाट अहिले केही मान्छेहरू देखा परेका छन्।
यो
यो प्रवृत्ति राष्ट्रका निम्ति घातक हो।
घातक हो। अब यो प्रवृत्तिको सन्दर्भमा चाहिँ यो अहिले जुन केन्द्रीय कमिटी तपाईँहरू जुन बसिराख्नु भएको छ नि, यसले यो प्रवृत्तिलाई चिर्छ कि यो प्रवृत्ति हाबी हुन्छ त अब त्यहाँ?
यो प्रवृत्ति हाबी भयो भने त देश अगाडि बढ्दै बढ्दैन। यस्ता नकारात्मक प्रवृत्ति जब देशमा हाबी हुन्छ त्यसपछि देश बर्बाद हुन्छ। सकारात्मक प्रवृत्तिहरूको बाहुल्यता भयो र त्यस्तो हुँदा मात्रै देश अगाडि बढ्ने हो। त त्यसैले यो प्रश्न भनेको राष्ट्र निर्माणकै प्रश्न हो। राष्ट्र निर्माणको प्रश्नमा हामीले कुन भूमिकामा रहने, कुन ठाउँमा हामी उभिने, आफ्ना योग्यता, आफ्ना क्षमता, आफ्ना अनुभव, आफ्नो कौशल, आफ्नो शौर्य, आफ्नो शक्ति सकारात्मक कामका लागि प्रयोग गर्ने कि त्यसलाई नकारात्मक कामका लागि प्रयोग गर्ने।
तर यहाँनिर हो, तर यहाँनिर सरकारले अलिकति कमजोरी त गरेको छ नि होइन? कैयौँ काण्डहरूमा सरकार जुन मुछ्यो नि, त्यसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तो ल ठिक छ, प्रधानमन्त्री सफल नहुन्, यो सरकार सफल नहुन् भनेर कसैले चाहिराख्या, कसैले धुपबत्ती बाली नै राखेको रहेछ भनेदेखि पनि त त्यो तत्त्वलाई त मद्दत पुग्यो नि त। जस्तो यति काण्डको आइराखेको छ, बालुवाटार काण्डको आइराखेको छ, यी तमाम काण्ड, सुन काण्डदेखि मतलब यी सबै कुरामा सरकार जब चाहिँ कडा रूपमा उभिएन, उसले चाहिँ अलिकति जहाँ न्याय गर्नुपर्ने न्याय नगर्ने, जहाँ दण्ड दिनुपर्ने त्यहाँ दण्ड नदिने कुरामा विलम्ब जुन गर्यो नि, एउटा त्यो बालिकाको बलात्कारपछि हत्या, आजसम्म हत्याराको पत्ता नलाग्ने, मतलब यी कुराले चाहिँ जो बोलिराखेका छन् यो सरकारले राम्रो गर्दैन, यो सरकार देख्दा राष्ट्रवादी तर यो राष्ट्रघाती हो जो बोलिराखेका छन् नि, उनीहरूलाई मद्दत पुगेन।
म तपाईँलाई यहाँनिर अलिकति सच्याउन चाहन्छु। भइ के दियो भन्नुहुन्छ भने कुनै पनि कामको परिणाम निकाल्नका लागि समय लाग्छ। परिणाम ननिस्कँदै नकारात्मक कुराहरूको प्रचार बढी गर्ने एउटा प्रवृत्ति अहिले हाबी भइरहेको छ। यथार्थ त्यो होइन। जस्तो उदाहरणका लागि काण्डै काण्ड जो भन्यौँ नि, सुन त 38 क्विन्टल सुनको कुरा रहेछ, 38 क्विन्टल एकै दिन त ल्याएको होइन। यो सरकार त बनेको 2 वर्ष पनि अझै पुग्न बाँकी छ, त्योभन्दा अगाडिदेखि भइराखेको थियो। त्यसका अपराधीहरूलाई गर्नुपर्ने के त? अहिले त जेलैमा छन् त 15-20 जनाभन्दा बढी मान्छेहरू त होइन, अरू को को छन् भनेर खोजी भइराखेको छ। यो अनुसन्धान जारी छ, अनुसन्धान गर्नेले गरेका छन्। त्यस्तै बालुवाटार, तपाईँलाई म आज अलिकति भन्नु जरुरी छ। बालुवाटार भनेको त 48 सालबाट सुरु भएको थियो। त्यहाँभित्र राम्रो गरी तपाईँले प्रवेश गर्नुभयो भने एक दिन बालुवाटारमा मात्रै मलाई बोलाउनु होला, म त्यसको केसरा केसरा केलाई दिउँला। अब यहाँभित्र के छ भन्नुहुन्छ भने बालुवाटारलाई त मैले कसरी बुझाएको छु भने केपी ओलीले जो नेतृत्व गर्नुभयो ब्लकेटका विरुद्धमा नेपालको पक्षमा उभिनुभयो, त्यो सिँगै नेपाल पनि उभिएको थियो, उहाँको निजी मात्रै कुरा थिएन, निजी रिस्क थिएन। बालुवाटारमा त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले यति ठुलो व्यक्तिगत त्यहाँ त्यो रिस्क मोल्नु भएको छ, त्यहाँ एकजना मान्छेको अरबको नोक्सानी अरबको फाइदा छ। र त्यो चाहिँ उहाँले सबभन्दा पहिले आयोग गठन गरेर आयोगले प्रतिवेदन दिएर मन्त्री परिषदबाट निर्णय भइसकेको छ नेपालको के अरे सरकारको जमिन फिर्ता गर्ने भनेर, त्यसमा प्राविधिक काम भइरहेको छ। यो यति ठुलो चिजमा उहाँले चाहिँ खतरा मोल्नुभयो।
हो, तर एउटा चिजमा चुक्नु भयो नि त त्यसमा जम्मा ठिक छ तपाईँले भनेको यो कुरालाई मैले माने, तर पार्टीकै महासचिव संलग्न भइसकेपछि त यतिन्जेलसम्म जतिन्जेलसम्म यो मुद्दा किनारा लाग्दैन तपाईँ जिम्मेवारीबाट पर अथवा यो मुद्दाबाट पर भन्न मिल्दैन थियो।
होइन, त्यो चिजलाई एउटा टुक्रो समातेर फेरि म तपाईँलाई भन्दैछु, त्यसको सार अरू नै छ। त्यसभित्रका विषयवस्तुहरू बालुवाटारमा नियोजित रूपमा बालुवाटारको जमिन खानका लागि लाग्ने मान्छेहरूको एउटा ताँती छ, पन्थी छ। त्यसमध्येमा हामी यो नभनौँ, त्यो गरिएको के छ भन्नुहुन्छ भने त्यहाँ फलाना मान्छे पनि छ भनेर त्यसलाई डिस्ट्रोय गर्ने यो कोसिस भइरहेको हो होइन, यथार्थमा होइन।
होइन, महासचिवको छोराको त देखियो नि त।
होइन, त्यो त अब किनेको देखिएको छ। त्यो यसमा यसो भनेको छैन नि पार्टीले को मान्छे त्यहाँ संलग्न छ भनेर हेर्ने कुरा छैन। त्यसमा धेरै ठुलो अनुसन्धान भइरहेको छ। सम्बन्धित निकायहरूलाई मन्त्री परिषदले निर्णय गरेर अख्तियारलाई पत्र गएको छ।
पार्टीको महासचिवप्रति चाहिँ अलिकति बढी अलिकति मोह
छैन, कसैको पनि मोह छैन। यहाँ मैले भनिसकेँ, व्यक्तिमा अहिले नजाउँ। यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने सरकारी जग्गा बालुवाटार मात्रै होइन, देशभरि हजारौँ बिघा जमिन अहिले खाइराखेका छन् मान्छेहरूले।
कहीँ पनि
त्यो सबैका निम्ति एउटा आयोग बनेको छ, उसले अनुसन्धान गरिराखेका छ, उसले आँकडाहरू लिइराखेका छ।
भनेको प्रधानमन्त्रीले यो बालुवाटार प्रकरणमा चाहिँ ठुलो रिस्क लिइराख्नु भएको छ।
र एक ठुलो खतरा मोलेर, यति ठुलो खतरा मैले भने नि बाहिर मान्छेले देख्दाखेरि चाहिँ यो त यति ठुलो लेभलको खतरा हो कि त्यहाँभित्र थुप्रै यस्ता मान्छेहरू छन् जो मान्छेले
यो कुन लेभलको खतरा भन्नुहोस् त? यो भनेको त्यो कारबाहीको तहमा यदि प्रधानमन्त्री साँच्चीकै अगाडि बढ्नु भयो भने सत्ता पलटै हुने खालको हो क्या?
बढ्नु भयो होइन, बढिरहनु भएको छ। हो, यी चिज पनि कोही मान्छेले शब्दमा व्यक्त गर्न नसक्ने हुनाले, बालुवाटारमै भएको चिजलाई चाहिँ कसैले भन्न नसक्ने हुनाले ती पनि अन्यत्रबाट व्यक्त भएका छन्। अरू कुनै चिजबाट, एमसिसीबाट व्यक्त हुन्छन्, कहिले केबाट व्यक्त हुन्छन्, कहिले केबाट व्यक्त हुन्छन्।
एमसिसीबाट? ए
र यो चिजलाई कसरीकन स्टप गर्ने, उहाँले त्यो कुरा यदि रोक्नुभयो भने यी मान्छेका हावभाव नै परिवर्तन हुन्छन्। म त्यति मात्रै भनौँ, अहिले त्यहाँभित्र म धेरै प्रवेश किन गर्न गइरहेको छैन भने यो चिजमा धेरै ठुलो नेपालको शक्ति त्यो बालुवाटारको जग्गा खान, बालुवाटार वरिपरिको जग्गा खान लागेको छ। यो देशका ठुला ठुला पदमा बसेका मान्छेहरू, शक्तिमा बसेका मान्छेहरू, विभिन्न ढङ्गले प्रभाव पार्न सक्ने मान्छेहरू त्यसमा संलग्न छन्। यत्रो ठुलो जमात, यत्रो ठुलो शक्ति लागेको ठाउँमा यो कुनै पनि हालतमा म राज्यको जमिन, राज्यको सम्पत्ति खान दिन्न भनेर उहाँले जो खतरा बोल्नु भएको छ, त्यो बुझ्ने मान्छेहरूले, जसले यसलाई बुझेका छन्, तिनीहरूले त केपी ओलीलाई त भगवान भनेर पूजा गर्छन्।
यो अन्त्यमा सोधेँ मैले, ठिक छ, बालुवाटार प्रकरणमा तपाईँसँग अलग्गै एकछिन छलफल गरौँला अर्को कुनै अङ्कमा, तपाईँ कति खुलेर बोल्न सक्नुहुन्छ त्यसबारेमा। अन्त्यमा सोधेँ मैले, अनि माधव नेपालले यतिसँग पार्टी त सत्य जान सक्दैन भनेर प्रधानमन्त्रीलाई भन्नुभएछ। प्रधानमन्त्रीले यति समूहसँग यत्रो ठुलो मोह राख्नुपर्ने कारण के छ? ठुलै लेनदेन छ
होइन, यति समूहसँगको कुरा त प्रधानमन्त्री स्वयंले हिजो बैठकमा पनि बोल्नुभयो। त्यो सम्झौता अहिले गरिएको होइन, त्यो सम्झौता हिजोदेखि गरिएको थियो। अब नेपाली मिडियालाई के भन्ने, अब त्यहाँ त जोडिएको के छ भने त्यो बेलाको सरकारले पासाङ लामालाई म सगरमाथा चढ्न जान्छु भन्दाखेरि सरकारका तर्फबाट विदाई नगरेपछि त्यो बेलाको प्रतिपक्षी तत्कालीन नेकपा एमाले थियो र त्यसको महासचिव मदन भण्डारी हुनुहुन्थ्यो। उहाँले ल हामी गर्छौँ नि, तपाईँको जस्तो साहस कसै नेपाली महिलाले देखाउन सकेका थिएन भनेर विदाई गरेको कुरा समेतलाई अनि त्यो यतिसँगको सम्बन्ध भनेको त उहिलेदेखि हो नि भनेर जोड्न खोजेका छन्।
होइन? त्यो त बेग्लै पाटो भयो।
अब त्यस कारण अहिलेको
अहिले यो दुईटा जग्गा जुन छ नि पाथिभराको र चाहिँ तपाईँको यो गोकर्णको पऱ्यो।
यो यही भन्दैछु म, त्यो अहिलेको सरकारले दिएको त होइन नि त। योभन्दा त अघिल्ला सरकारले प्रधानमन्त्री शेरबहादुर देउबा हुनुभएको बेलामा त्योभन्दा अगाडिदेखि नै यी प्रक्रियाहरू अगाडि थिए। भनेपछि अहिले के गरियो भन्दाखेरि एउटा मात्रै कुरा भएको अहिले कुरा भएको के भन्दाखेरि उसले लिइरहेको लिजलाई प्रश्न यही मात्रै नै हो, त्यो लिजको अवधि छँदैछ, पहिले नै म्याद थप किन गरियो, यही मात्रै प्रश्न हो। त्यो के गरियो त भन्दाखेरि उसले लिजको म बरु पैसा म बढिदिन्छु, मेरो त्यो भत्कन आँट्यो, म त्यसलाई समयमै त्यसलाई रिपेयर गर्छु, थप म कोठाहरू बनाउँछु, थप चाहिँ मेरो जे उद्देश्यका लागि मैले लिजमा लिएको छु त्यसलाई अगाडि बढाउनका निम्ति गर्छु भनेर प्रस्ताव गर्यो। त्यो प्रस्ताव चाहिँ सरकारले उचित ठान्यो, त्यसै दिएको त होइन, अहिले नयाँ सम्झौता पनि होइन। त्यस कारणले गर्दाखेरि नेपालमा लगानी गर्ने मान्छेहरूलाई फेरि सन्देश पनि त दिनु पर्यो, मान्छेले लगानी गर्ने मान्छेको लगानी डुबाइदिने त
प्रधानमन्त्रीको विशेष मोह होइन,
के विशेष मोह हुनु? अहिले म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको विशेष मोह केही चिजमा हुनुपर्ने, केही लोभ लालच गर्नुपर्ने केही छ त? उहाँको अहिलेको जीवन नाफाको जीवन हो। उहाँ अस्ति नै यसै पटकको घटनामा उहाँ मृत्युको मुखमा पुगिसक्नु भएको होइन, डाक्टरहरू जम्मै आत्तिएर अब चाहिँ बचाउनै सकिँदैन भनेको ठाउँबाट त्योभन्दा अगाडि तमाम दुर्घटनाबाट बचेर अनि न आफ्नो परिवार छ, न केही लिनु छ, न केही प्राप्त गर्नु छ।
त्यसो भए उहाँलाई अहिले जुन आरोप लागिरहेका छन् यी सबै कि व्यक्तिगत दुश्मनी कि राजनीतिक दुश्मनी कि ईर्ष्या, यही कारणले मात्रै हो?
ईर्ष्या, डाहा, पूर्वाग्रह, आफ्ना कुण्ठा, कुनै चिज प्राप्त नभएको डाहा, अब यी तमाम चिजहरू एकै ठाउँमा मिसिएका छन्। त्यसैले म भन्न के चाहन्छु भने कि भन्नु के पर्यो भने जे आफ्नो कुरा हो नि त्यही कुरा भन्न पाए हुन्थ्यो, त्यो कुरा नबिक्ने भयो, त्यो नबिक्ने प्रकारका कुरा छन्, भन्न नसकिने भयो सार्वजनिक रूपमा। अनि कहाँ जोड्नु पर्यो त भन्दा अन्त लगेर जोड्नु पर्यो, जहाँ चाहिँ के देखिने भयो त्यहाँभित्र देशभक्त हुन पाइने भयो, राष्ट्रवादी हुन पाइने भयो, अनि देशप्रेमको कुरा गर्न पाइने भयो। यहाँभित्र यो देशलाई कमजोर बनाउने र यो देशलाई कङ्गाल बनाउने उद्देश्य यहाँभित्र छ। के कारणले भन्दा कसैले भन्न सक्छ यो सरकारको अहिलेको नेतृत्वको विकल्प छ? यसको विकल्प के हो त?
भनेको राष्ट्रवादको कुरा बाहिर गरेर भित्र चाहिँ देशको अहित गरिरहेको,
अहित गर्ने, अहित हुन्छ यसले। जब तपाईँले देश अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण परियोजनाहरूलाई अगाडि बढाउनुहुन्न, तपाईँ अब के गर्ने? रेल बनाउँछु भन्दाखेरि पनि त्यसको पनि विरोध, पानी जहाज मतलब के अरे प्रशान्त महासागर हिन्द महासागरमा चलाउँछु भन्दाखेरि पनि विरोध, नेपालमा ट्रान्समिसन लाइन बनाउँछु भन्दाखेरि पनि विरोध, नेपालमा म सडक बनाउँछु भन्दाखेरि पनि विरोध। यस्तो पनि विरोध होला त? नेपालमा पृथकतावाद जसले मतलब के अरे सिके राउत जस्ता मान्छेहरू चाहिँ देशै अलग बनाउँछु भनेर हिँडेका थिए, अहिले उनलाई चाहिँ यो मूल स्ट्रिममा ल्याउने कुरा त्यो पनि विरोध। भनेपछि भन्नुहोस् न त के चाहिँ गर्ने त? चुप्प लागेर बस्ने कि पहलकदमी लिने कि? अनि राम्रो गर्ने खालका योजनाहरू बनाउँदाखेरि होइन पछिका कुरा किन गर्ने भन्ने, अहिले गर्ने कुरा
छोडिदिनुहोस् भने हो कि सत्ता यसको आशय
हो। त्यसैले जुन कुरा असम्भव छ, जुन कुरा अहिले कसैले मान्दैन, त्यो कुरा सिधै भन्न नसक्ने, तर त्यो दिशाका लागि, त्यो तर्फ जानका लागि वातावरण बनाउने यो कोसिस भइरहेको छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। देश बिग्रिन्छ कि भन्ने बढी चिन्ता हो, किनकि यसको विकल्प छैन नि त। यो व्यवस्था हामीले लडेर रोजेर ल्याएको हो। हिजो हाम्रो प्रधानमन्त्रीले भन्नुभयो अचानक यो कसैले कहीँ बाटामा भेटाएर ल्याएको चिज त यो होइन।
होइन?
यत्रो ठुलो त्याग गऱ्यौँ, बलिदान गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, यत्रो रगत बग्यो, पसिना बग्यो, अनि हामीले जे उपलब्धि हासिल गरेका छौँ यसलाई सफल बनाउनु हाम्रो दायित्व होइन, यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। त्यस कारणले मेरो अनुरोध छ, हामी जिम्मेवार बनौँ, जवाबदेही बनौँ, उत्तरदायी बनौँ, हाम्रो कर्तव्यलाई आफ्नो ठाउँमा पालना गरौँ, देश अगाडि बढ्छ, बन्छ।
हस् हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता कर्णबहादुर थापासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।